दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। अख्तियारले विद्युतीय राहदानी खरिद प्रकरणमा अनुसन्धानका लागि तत्कालीन परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाको बुढा नीलकण्ठ स्थित निवासमा गर्यो म्याद तामेल। राहदानी विभागका महानिर्देशक तीर्थराज अर्यालसहित 4 जनालाई पक्राउ गरी अनुसन्धान जारी। विशेष अदालतले सम्पत्ति शुद्धिकरण मुद्दामा सुलभ अग्रवाल र दीपक भट्टलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेसँगै डिल्ली बजार कारागार चलान। अग्रवाल र भट्ट विरुद्ध काठमाडौँ जिल्ला अदालतमा धितोपत्र तथा बीमा कसुर सम्बन्धी मुद्दा र पाटन उच्च अदालतमा बैंकिङ कसुर सम्बन्धी मुद्दा पनि विचाराधीन। गृहमन्त्री सुधन गुरुङमाथिको छानबिनका लागि गठित आयोगको प्रतिवेदन अहिलेसम्म सार्वजनिक नगरिएकोमा नेपाली काङ्ग्रेसको असन्तुष्टि। गृहमन्त्री बारेको छानबिन प्रतिवेदन तत्काल सार्वजनिक गर्न सांसद नरेन्द्र कुमार केरुङको माग। प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी विवादित अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन विपक्षी दलको माग। अभिव्यक्तिलाई लिएर निरन्तर प्रश्न उठाए पनि विपक्षी दलहरूले पाएनन् सरकारको जवाब। प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्तिले नेपालको स्थापित कूटनीतिक मर्यादा, ऐतिहासिक तथ्य र राष्ट्रिय सार्वभौम सत्तामाथि नै आँच पुर्याएको विपक्षी दलहरूको ठहर। प्रधानमन्त्रीले जवाफ दिनुपर्ने अडान कायमै। राष्ट्रिय स्वतन्त्र पार्टीको असार 7 देखि 9 गतेसम्म चितवनमा हुने प्रथम महाधिवेशनको तयारी तीव्र। उद्घाटन सत्र भरतपुर स्थित गेस्ट हाउस चौर र बन्द सत्र उद्योग सङ्घको औद्योगिक प्रदर्शनी केन्द्रमा सञ्चालन हुने। राप्रपा छाडेका दिलविकास राज भण्डारीले अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई खुला पत्र लेख्दै लगाए विभिन्न आरोप। धुम्बाराही स्थित केन्द्रीय कार्यालय घर र 2079को निर्वाचनका क्रममा आफूबाट लिएको 45 लाख मध्ये बाँकी 35 लाख तुरन्त फिर्ता गर्न माग। अमेरिका इरानबीच विगत 4 महिनादेखि जारी युद्ध अन्त्यका लागि 14 बुँदे शान्ति सम्झौतामा हस्ताक्षर। स्ट्रेट अफ हर्मुज जलमार्ग पुनः खुल्ला हुने। र फिफा विश्वकप 2026 अन्तर्गत कोलम्बियाले उज्बेकिस्तानमाथि 3-1 को जित निकालेसँगै समूहको पहिलो चरणका 24 खेल सकिए। अमेरिका, मेक्सिको र क्यानाडाका विभिन्न सहरमा जारी विश्वकपमा 48 राष्ट्र छन् प्रतिस्पर्धामा। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.